को साधारण सभा तथा नवनिर्मित इन्सुलेटरको समुद्घाटनको कार्यक्रमका आदरणीय सभाध्यक्ष अनिता योजक तमुज्यू, प्रमुख अतिथि केन्द्रीय समितिका अध्यक्ष हितकाजी टुक लेब्री तमुज्यू, विशेष अतिथिज्यूहरू, मञ्चमा आसीन अतिथिज्यूहरू, कार्य समितिका सम्पूर्ण साथीहरू, तमु सञ्चारकर्मीज्यूहरू र उपस्थित सम्पूर्ण महानुभावहरूमा जिल्ला महिला समितिको प्रथम उपाध्यक्ष म तिलमाया प्लेतुमको हार्दिक नमस्कार तथा न्यानो अभिवादन। तमु पेलुसङ जिल्ला महिला समितिको प्रथम उपाध्यक्षको हैसियतले यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत गर्दछु। आज हामी सम्पूर्ण जिल्ला महिला समितिको प्रथम साधारण सभा तथा नवनिर्मित इन्सुलेटर समुद्घाटन कार्यक्रममा सहभागी छौँ र जिल्ला महिला समितिको गठन मिति 2073 भदौ 4 गते भएको हो र हामी पनि यस संस्थामा आबद्ध हुन पाउँदा एकदमै खुसी गर्व लाग्छौँ र यहाँहरू सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट र जिल्ला महिला समिति कास्कीको तर्फबाट धेरै धेरै धन्यवाद छ। हामी पनि यस संस्थामा आबद्ध हुनको खास उद्देश्य तमुहरूको पेतालुका संस्कार संस्कृति धर्म वेशभूषाको संरक्षण र संवर्धनकै लागि हो र तमुहरूको यो धार्मिक स्थल पवित्र धरहराको छत्रछायामा बसेर हाम्रो मौलिक संस्कार धर्मको जगेर्ना गर्नु हाम्रो दायित्व हो र यसलाई लोप हुनबाट बचाउनुपर्छ। र अर्को कुरा, तमु पेलुसङमा फोहोर मैला व्यवस्थापनको लागि इन्सुलेटर निर्माण कार्यमा आर्थिक सहयोग जुटाउनुहुने उइँचो समाजका अध्यक्ष क्षेत्रबहादुर थिम्चे तमु, जिल्ला कार्य समितिका सहकोष अध्यक्ष प्रेम दोर्जे तमु, जिल्ला कार्य समितिकै सहसचिव राम गर्पुजा तमुलाई मेरो व्यक्तिगत तर्फबाट र समूहको तर्फबाट धेरै धेरै धन्यवाद छ। साथै निर्माण कार्य समितिमा जुट्नुभएका निर्माण संयोजक बुद्धिबहादुर क्रम्छे तमु, मिलन क्रम्छे तमु, निम पच्यु तमुलाई पनि जिल्ला महिला समिति कास्कीको तर्फबाट धेरै धेरै धन्यवाद। र यहाँ आर्थिक सहयोग गर्नुहुने सहयोगी हातहरूलाई हाम्रो समूहको तर्फबाट धेरै धेरै धन्यवाद। र आउँदो दिनहरूमा पनि यहाँहरू सम्पूर्णको सल्लाह सुझाव सहयोगको अपेक्षा गर्दछु। र आजको यो हाम्रो एकदमै महत्त्वपूर्ण कार्यक्रम भव्य र सभ्य तरिकाले सफल होस् भनी आशा गर्दछु। अन्तमा पुनः एकचोटि यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत गर्दै मेरो स्वागत मन्तव्य यही अन्त गर्छु, यही अन्त गरी बिदा हुन्छु। धन्यवाद। जय पेलुसङ।